नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई शिक्षक सेवा आयोगले निमावि तर्फ तृतीय श्रेणीको शिक्षकको लागि ठूलो संख्यामा भ्याकेन्सी खुलाएको छ। यो आज मात्रै हो, 2081 साल चैतको 14 गते भ्याकेन्सी खुलाएको हो। कुन कुन विषयमा कुन कुन प्रदेशबाट कतिजना खोजेको छ भन्ने यो भिडियोमा म तपाईहरुलाई चर्चा गर्छु। फर्स्टमा चाहिँ नेपाली रहेको छ। नेपालीमा कोशी प्रदेशबाट मात्र 25 जना निमाविमा शिक्षकहरू खोजेको छ। त्यसैगरी मधेसबाट 4 जना खुल्लामा है, यो टोटल चाहिँ 45 जना छ। विभिन्न समावेशी महिला, आदिवासी जनजाति, त्यसैगरी चाहिँ अब तराई मधेस, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र गरेर चाहिँ विभिन्न कोटामा खोजेको छ। त्यसैगरी गण्डकीबाट 14 जना खुल्लामा र टोटल गरेर 26 जना छ भने सबभन्दा धेरै चाहिँ कोशी प्रदेशबाट रहेछ है, 45 जना र टोटल चाहिँ 109 जना टिचर नेपालभरिबाट खोजेको छ नेपाली विषयको शिक्षक। त्यसैगरी अङ्ग्रेजी विषयको हामी हेर्छौँ है। अङ्ग्रेजी विषयमा पनि सबभन्दा धेरै चाहिँ कोशी प्रदेशबाटै खोजेको छ 29 जना र टोटल चाहिँ खुल्लामा 29 जना र टोटल गरेर 53 जना छ भने चाहिँ मधेसबाट 4 जना, बागमतीबाट 18 जना, गण्डकीबाट 21 जना, लुम्बिनीबाट 11 जना, कर्णालीबाट 6 जना र सुदूरपश्चिमबाट 3 जना छ। तपाईँलाई मैले एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ शिक्षक सेवा आयोगको निमावि टिचरको तयारीको लागि र त्यसै गरी चाहिँ अनलाइन क्लास पढ्नु मन छ काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट भने हामीलाई तपाईँले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। त्यसै गरी अब गणितको यहाँ हेर्नुहुन्छ भने गणितमा चाहिँ सबभन्दा धेरै भनेको चाहिँ कोशी प्रदेशबाट खोजेको छ 28 जना र अर्को चाहिँ तपाईँको गण्डकीबाट 28 जना खोजेको छ। त्यसै गरी चाहिँ मधेसबाट 8 जना, बागमतीबाट 26 जना, गण्डकीबाट 28 जना, लुम्बिनीबाट 11 जना, कर्णालीबाट 8 जना, सुदूरपश्चिमबाट 3 जना गरेर टोटल चाहिँ तपाईँको 112 जना गणितमा खोजेको छ। त्यसै गरी विज्ञानमा हेर्नुहुन्छ भने विज्ञानमा चाहिँ सबभन्दा धेरै कहाँबाट खोजेको छ त भन्दा गण्डकीबाट 14 जना खोजेको छ र टोटलमा चाहिँ 28 जना खुल्लामा र बागमतीबाट सबभन्दा धेरै 17 जना खोजेको छ र टोटल चाहिँ जम्मा 31 जना खोजेको छ विभिन्न समावेशी तर्फ है। तपाईँले चाहिँ यसमा एप्लिकेसन दिनको लागि योग्यता के के चाहिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। सो तपाईँको चाहिँ निमाविको लाइसेन्स हुनु पर्यो है, निमाविको टिचरको लाइसेन्स तपाईँले निकालेको हुनु पर्यो, अनिवार्य रूपमा एजुकेसन पढेको हुनु पर्यो। त्यसै गरी चाहिँ यी सम्बन्धित विषयहरूमा र तपाईँको चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ 12 पास गरेको हुनु पर्यो है। अब तपाईँले 12 पढ्नु भएको छ, ब्याचलर पढ्नु भएको छ अथवा मास्टर पढ्नु भएको छ भने त पाइहाल्नु भयो निमाविको। यो भनेको चाहिँ अब यता निजामतीतिर नायब सुब्बा सरको पद हो, राम्रो हुन्छ शिक्षकमा। तपाईँको जागिर खानुभयो भने घरको नजिकको स्कुलमा तपाईँको पोस्टिङ हुन्छ प्रायः जसो है। तपाईँले चाहिँ आफ्नो प्रदेश छानेर तपाईँले गर्नुभयो र तपाईँको राम्रो ऱ्याङ्क आयो भने घर नजिकै स्कुलमा पोस्टिङ हुन्छ, आनन्द घरमै बसेर परिवारसँग बसेर जागिर खान पाइयो, अन्य पेसा व्यवसाय पनि गर्न पाइयो घरमा बसेपछि होइन। अब घरमा कृषि खेती किसानी पनि गर्न पाइयो, अन्य पसल केही पनि गर्न पाइयो, मजा छ के यो टिचरको जागिर चाहिँ। त्यसै गरी चाहिँ अब 10 to 4 मात्रै हुने भयो, बिदा पनि त्यस्तै हुने भयो होइन। अब सामाजिकको हेर्नुभयो भने सामाजिकमा चाहिँ कोशी प्रदेशबाट 24 जना, टोटल चाहिँ 44 जना छ, गण्डकीबाट 12 जना, टोटल चाहिँ 22 जना छ, यसरी चाहिँ तपाईँको छ है। त्यस्तै अब स्वास्थ्य तथा शारीरिक शिक्षामा बागमतीबाट 1 जना, संस्कृत व्याकरणमा कोशी र गण्डकीबाट एक एकजना छ, संस्कृत भाषामा कोशीबाट 1 जना, यसरी छ। र अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको परीक्षाको किसिम। परीक्षाको किसिममा चाहिँ सुरुमा फर्स्ट पेपरमा मल्टिपल चोइस क्वेसन सोधिन्छ भने सेकेन्ड पेपरमा चाहिँ थ्योरी लेख्ने, तपाईँको विषयसँग सम्बन्धित थ्योरी लेख्ने इक्जाम आउँछ। र अब तपाईँको चाहिँ परीक्षा सञ्चालन भनेको चाहिँ लिखित परीक्षा र सामान्य हुने मिति भनेको छ है। हेर्नु है, लिखित परीक्षाको मिति भनेको चाहिँ 2082 साल जेठको 17 गते भनेको फर्स्ट पेपरको। तपाईँले आजैबाट अब तयारी सुरु गर्नुभयो भने तपाईँले 100% निकाल्नुहुन्छ है, यत्रो धेरै भ्याकेन्सी खुलेको छ। सो तपाईँको चाहिँ नाम निकाल्ने चान्स छ, आजैबाट मेहनत गर्नुपर्यो तपाईँले। अब परीक्षा दोस्रो पत्र चाहिँ यो फर्स्ट पेपरमा तपाईँले चाहिँ लिखित परीक्षाको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको फर्स्ट पेपरमा तपाईँ पास हुनुभयो भने मात्र तपाईँ चाहिँ सेकेन्ड पेपरको इक्जाम प्रवेश गर्नुहुन्छ भनेर भनेको छ। त्यसै गरी चाहिँ अब अन्तर्वार्ताको मिति भनेको चाहिँ अब तपाईँको फर्स्ट सेकेन्ड पेपरको पनि रिजल्ट आइसकेपछि हुन्छ है, यसरी हुन्छ तपाईँको इक्जाम। अर्को भिडियोमा हामीले अनलाइन फर्म कसरी भर्ने, त्यसै गरी चाहिँ तपाईँको सिलेबसको बारेमा पनि चर्चा गर्नेछौँ है, यो निमाविको टिचर्सको सिलेबसको। त्यसै गरी चाहिँ अब परीक्षा केन्द्र भनेको चाहिँ अब कोशी प्रदेशको मोरङमा, मधेस केन्द्र प्रदेशको धनुषामा, बागमती प्रदेशको मकवानपुरमा, गण्डकी प्रदेशको कास्कीमा, लुम्बिनी प्रदेशको दाङमा, कर्णाली प्रदेशको सुर्खेतमा, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ भनेर यसरी चाहिँ 7वटै प्रदेशको तोकिदिएको छ। दरखास्त दस्तुर भनेको 700 रुपियाँ लाग्नेछ र प्रत्येक समावेशीको लागि थप 500 रुपियाँ लाग्नेछ भनेको छ। अन्तिम मिति भनेको चाहिँ 1 महिना 12 गते है, तपाईँको वैशाखको 12 गतेसम्म तपाईँले अनलाइनबाट फर्म भर्ने हो। हामी अर्को भिडियोमा कसरी फर्म भर्ने त भनेर सिक्छौँ, त्यसको लागि टेन्सन नलिनु।
होला। दोब्बर दस्तुरतिर चाहिँ वैशाखको 29 गतेसम्म भर्न मिल्यो, तपाईँले अनलाइनबाट फर्म भर्नुपर्छ। त्यसै गरी चाहिँ अब यहाँ तपाईँको चाहिँ अब दरखास्त बुझाउने अवधि भनेको छ। अब न्यूनतम योग्यता यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, हेर्नु है। मान्यता प्राप्त शिक्षण संस्थाबाट हेर्नु है, यहाँ सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 है यो मा सो सरह वा सो सरहको परीक्षामा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 8-10 महिना तालिम पुरा गरेको भनेको छ है यहाँ। त्यसै गरी अब यो एजुकेसन लिएर तपाईँले 12 पास गर्नुभएको छ भने पाइहाल्नुभयो, तर 12 पास गर्नुभएको छैन भने चाहिँ अब तपाईँले 10 महिना तालिम लिनुभएको छ भने पाउनुहुन्छ। तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा परिमित पत्र तह भनेको चाहिँ +2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ भनेको छ। सामाजिक विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिकशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, त्यसै शारीरिक शिक्षा र विषयहरू पर्दछन् भनेको छ। यी कुराहरू पर्छन् भनेको छ। हेर्नु चाहिँ वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, त्यसै सांस्कृतिक, सामाजिक शास्त्र, जनसङ्ख्या शिक्षा भनेको छ। अब गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा भनेको छ। अब निम्न माध्यमिक तहको स्थायी अध्ययन अनुमति पत्र लाइसेन्स हुनुपर्छ भनेको छ। समावेशी तर्फको पनि तपाईँको डकुमेन्ट चाहियो। र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, त्यसै गरी चाहिँ अनलाइन क्लासहरू पढ्नु मन छ निभावीको शिक्षकको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ क्लासहरू पनि चलाएर सकेको राखेको छौँ। इक्जामसम्मै पढ्न पाउनुहुन्छ, अब पिडिएफ नोट पनि पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ। लाइभ क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजीदेखि 9-10 बजीसम्म जुममा हुन्छ। र अब यो इक्जामको भ्याकेन्सीसँग सम्बन्धित केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि तपाईँले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.